अनि लागु पदार्थहरू नखाए बाबा त आफै मर्छस् क्या, आफै मर्छस् भनिरहेको हुन्छ कि नै शरीरलाई? आत्माले यसरी भनिरहेको हुन्छ। अनि त्यसपछि के भन्छ, गर्लफ्रेन्ड नबना, बोयफ्रेन्ड नबना, तेरो इज्जत डाउन हुन्छ, घरमा पनि इज्जत डाउन, समाजमा पनि इज्जत डाउन, हो कि होइन? यो हुन्छ, यो चाहिँ आत्माले भनिरहेको हुन्छ। अनि अर्काको श्रीमानलाई, अर्काको श्रीमतीलाई राम्रो नमान, डिभोर्स हुन्छ। घरमा श्रीमान हुँदा हुँदै अर्काको श्रीमानलाई हेरेपछि डिभोर्स हुन्छ कि नै? श्रीमती हुँदा हुँदै अर्काको श्रीमतीलाई हेरेपछि डिभोर्स हुन्छ कि नै? ए बाबा नगर भनेर सम्झाइरहेको हुन्छ, तर के गर्ने, शरीरको इच्छा, तैँले भनिराख म सुनिरहन्छु, म गरिराख्छु, तैँले भनिराख म सुनिरहन्छु, गरिरहन्छु, यस्तो पारा भयो भने डिभोर्स त हुन्छ नै, जिन्दगी बर्बाद हुन्छ, इज्जत डाउन हुन्छ, सबै कुरा खत्तम हुन्छ। यो चाहिँ के गर्छ भन्दाखेरि शरीरले, आत्माले शरीरलाई भनिरहेको हुन्छ। यो कुरा यदि तपाईँले सुन्नुभयो भने, तपाईँ सुध्रिनु भयो भने तपाईँको लाइफ परमेश्वरको अगाडि एकदम पवित्र हुन्छ। परमेश्वरको वचन हेर्नेछौँ पत्रुस 2 अध्यायको 24 पदलाई, पहिलो पत्रुस 2 अध्यायको 24 पदलाई हामी पहिला पढेर हामी अगाडि बढ्नेछौँ है त। ल म पढिदिन्छु है त, सबैले ध्यानसँग सुन्नुहोस् है। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। सबैजनाले भन्नुहोस्, आजको वचनले मेरो जीवनलाई परिवर्तन गर्नेछ, आजको वचन मेरो लागि हो। यदि तपाईँले यस्तो सोच्नुहुन्छ भने है, यदि तपाईँले यस्तो सोच्नुहुन्छ भने, आजको वचन मेरो लागि हो भनेर सोच्नुहुन्छ भने तपाईँको लागि आजको वचन रहेको छ। जब यो कुरालाई बुझ्नुभन्दा अगाडि हामी येशूमा विश्वास नगर्दाखेरिको जीवन कस्तो थियो भन्ने कुराहरू पहिला हामीले बुझ्नुपर्ने हुन्छ है। तपाईँ र मेरो येशू ख्रीष्टलाई नचिन्दाको अवस्था कस्तो थियो, पहिलो कुरा तपाईँले त्यो बुझ्नुपर्ने हुन्छ। तपाईँलाई अहिले मैले भने 20 वर्ष पछाडि जानुहोस्। तपाईँले अहिले विश्वास गरेको कति वर्ष भयो? कति वर्ष भयो भन्नुहोस् त आन्टी, तपाईँले विश्वास गरेको कति सालमा? 65। 65 भनेपछि लगभग तपाईँको 19 साल, 19 वर्ष पछाडि अब तपाईँ जाँदाखेरि तपाईँको जीवन कस्तो थियो? अब तपाईँले त्यतिखेर तपाईँले येशूलाई चिन्नु भएन है। तपाईँहरू पनि कति 20 वर्ष, कति 10 वर्ष, कति 5 वर्ष, कति 25 वर्ष, कति 40 वर्ष है, धेरै जनाले विश्वास गरेको हुनसक्छ, कोही जन्मैदेखि विश्वास हुन सक्नुहुन्छ। अब तपाईँलाई त्यो विश्वास गरेको भन्दा अगाडिको वर्षमा गएर तपाईँले सम्झनुभयो तपाईँको लाइफ कस्तो थियो, जीवन कस्तो थियो है। तपाईँले एकचोटि याद गर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँलाई कसैले तपाईँ जस्तो पापी व्यक्ति कोही पनि छैन भनेर तपाईँलाई कसैले भन्यो भने तपाईँले के गर्नुहुन्थ्यो? कस्तो पापी रहेछौ तिमी त भनेर तपाईँलाई कसैले भनिदियो भने तपाईँको रियाक्सन कस्तो हुन्थ्यो त्यतिखेर? कस्तो हुन्थ्यो? ए मलाई पापी भन्ने, मैले पाप के गरेको छु भनेर भन्नुहुन्थ्यो कि नै? भन्नुहुन्थ्यो? ल शेरबहादुर अङ्कल भन्नुहुन्थ्यो? यता दाई हुनुहुन्छ, उता अङ्कल है, दुईजना शेरबहादुर हो, मलाई त अङ्कल भन्नुभएछ भन्नुहुन्थ्यो पक्कै पनि, किनकि तपाईँलाई पाप भनेको कुरा केही पनि थाहा थिएन। तर जब तपाईँले विश्वास गर्नुभयो त्यसपछि मात्रै तपाईँलाई पापको अर्थ थाहा भएको हो कि होइन? सबैजना भन्नुहोस्, हो कि होइन? मैले यस्तो धेरै मान्छेहरूलाई देखेको छु कि मैले कहाँ पाप गरेर तिमीले मलाई पापी भन्ने अधिकार कसरी भयो? मैले कहिले पनि जिन्दगीमा पाप गरेको छैन, मैले कसैको मान्छेलाई मारेको छु र भन्ने कुरा गर्थे मान्छेहरूले, बुझ्दैनथे। कतिपटक त विश्वासीहरूले पनि यो कुरा बुझ्दैनथे। तर एउटा हुन्छ पाप, अर्को हुन्छ महापाप, हो कि होइन? एउटा हुन्छ पाप, अर्को हुन्छ महापाप। पाप पनि धेरै, पाप भनेको दुई किसिमको छ, मैले हेरेको दुई किसिमको, एउटा पाप, अर्को चाहिँ महा, सबैजनाले भन्नु महापाप। महापाप कहाँबाट आइगयो?
यो महापाप भन्ने हो बाइबलमा छैन त महापाप। तर मैले मेरो जीवनमा त्यो एउटा कुरालाई अब्जर्भेसन गर्दाखेरि यो कुराहरूले भेटाएँ। अब वचनले हामीलाई पाप भनेको कुराहरू के सिकाउँछ भन्दाखेरि, पाप भनेको मान्छे मार्नु मात्र होइन, तर त्यही मान्छेको बारेमा गलत सोच्नु पनि पाप हो। कुरा बुझ्नुभयो? मैले के भने? सोच्नुहोस्, मान्छेहरूले यतातिर हेर्छ नि, मान्छे मार्नु मात्रै पाप हो, तर त्यही मान्छेको बारेमा गलत सोच्नु पनि के हो? पाप हो। याद गर्नुहोस्, मान्छे मार्नु मात्रै यहाँ पाप होइन, तर त्यही मान्छेको बारेमा तपाईँले अलिकता पनि गलत सोच्नुहुन्छ, त्यसको बारेमा तपाईँले अलिकता पनि गलत सोचिरहनु भएको छ, के गरिरहनु भएको छ, त्यो पनि के हो? सबैजना भन्नु, त्यो पनि के हो? पाप हो। यो गलत सोचाइ, गलत सोचाइ यो हरेक मानिसको मस्तिष्कमा हुन्छ। यसलाई मान्छेले हुन्न, मसँग त यो गलत सोचाइ नै छैन भनेर भन्यो भने के होला? छ सबैको हृदयमा, छ सबैको दिमागमा गलत सोचाइ छ नै छ। छ कि छैन? छ। कसैको हृदयमा गलत सोचाइ छैन भन्न सकिन्न, सबैकोमा छ। छ कि छैन? सबैले भन्नु, छ कि छैन? छ। हुन्छ, हुन्छ, यो 100% ग्यारेन्टी तरिकाले भनिदिन्छु, हुन्छ हुन्छ। त्यही भएर त परमेश्वरको वचनले के भन्छ? रोमी 3:23 के भनेको छ? पढ्नु पर्दैन होला। सबैले के गरेका छन्? त्यही पापको कारणले गर्दाखेरि परमेश्वरको महिमासम्म पुग्न सके। सबैले भन्ने बित्तिकै एकजनाले होइन, सबैजनाले, मानिस जाति सबैजनाले भन्नुहोस् त, मानिस जाति सबैजनाले के गरे? पाप गरे। त्यही पापको कारणले गर्दा परमेश्वरको महिमा देख्न सकेनन्। तर परमेश्वरको उद्देश्य यो थियो कि परमेश्वरको महिमा मानिसहरूले देखुन्। त्यसै कारणले गर्दा येशूलाई यो संसारमा पठाइयो अनि येशूद्वारा परमेश्वरको महिमा मानिसहरूले देख्न सक्नेछन्। हालेलुया। अब येशूमा विश्वास गर्ने मानिसहरूले चाहिँ परमेश्वरको महिमा देख्न सक्नेछन्। अब तपाईँलाई म यहाँनिर भुलमा राख्दिनँ, किनकि जसले परमेश्वर येशूमा विश्वास गर्छ त्यसले चाहिँ परमेश्वरको महिमा देख्छ। हालेलुया। सबै मानिसले पाप गरेका थिए र परमेश्वरको महिमासम्म पुगेका थिएनन्, तर अब येशू ख्रीष्ट आएपछि, येशूमा विश्वास गरेपछि अब उनीहरूले परमेश्वरको महिमा देख्नेछन्। हालेलुया। हो, सबैजना पापी छन् मैले माने, तर यहाँनिर बाइबलले एउटा कन्डिसन दियो कि अब येशूमा विश्वास गर्ने मानिसहरूले परमेश्वरको महिमा देख्नेछन्। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। तर यहाँनिर एउटा फेरि अर्को ठुलो प्रश्न पनि छ। के ठुलो प्रश्न छ भन्दाखेरि, येशू यो संसारमा आउनुभयो, आउनुभयो कि भएन? सबैजना भन्नुहोस्, आउनुभयो कि नै? उहाँ के भएर आउनुभयो? सबैजना भन्नुहोस्, के भएर? येशू मानिस भएर आउनुभयो भनेपछि अब रोमी 3:23 के लेखिएको छ? हरेक मानिसले पाप गरेको छ र परमेश्वरको महिमासम्म पुग्न सकेका छैनन्। भनेपछि अब येशू पनि त मानिस हुनुभयो, हो कि होइन? सबैको दिमागमा यो कुरा ढालिहाल्नुहोस् है। येशू के हुनुभयो? येशू यो संसारमा परमेश्वर भएर आउनुभयो कि मानिस भएर आउनुभयो? त्यसो भए येशू ख्रीष्ट पनि मानिस हुनुभयो भनेपछि सबै मतलब मानिसको सोचाइमा गलत त हुन्छ नै, हुन्छ कि हुँदैन? अघि मैले भने हुन्छ नै। भनेपछि त येशू पनि यो संसारमा आउनुभयो, मानिस भएर आउनुभयो भनेपछि अब उहाँको सोचाइ पनि मानिस जस्तै भएपछि, मानिसले जस्तै सोचेपछि अब उहाँको सोचाइ मानिसको जस्तै गलत थियो कि थिएन? कसरी थिएन? किनभने अब तपाईँलाई मैले भनेको थिएँ कि येशू पनि मानिस हुनुहुन्छ कि हुनुहुन्न? सबैजना भन्नु, येशू मानिस हुनुहुन्छ कि परमेश्वर? गुड। अब यहाँनिर कुरा तपाईलाई म बताउँछु, मानिस भइसकेपछि गलत सोचाइ त हुन्छ हुन्छ भने उसले हुन्न भन्न सकिँदैन, तर येशू ख्रीष्ट पनि मानिस हुनुहुन्थ्यो भनेपछि उहाँको गलत के अरे सोचाइ चाहिँ गलत कसरी भएन भन्ने कुरा अब म तपाईँलाई बताउन चाहन्छु। तपाईँले पनि ठिक कुरा गर्नुभएको छ कि येशू सबैले पाप गरेका छन् मा पर्नु भएको छैन। हालेलुया। किनभने उहाँको शरीर मानिसको मात्रै थियो, तर उहाँको आत्मा पुराको पुरा परमेश्वरको थियो। हालेलुया। अब यहाँनिर कसरी उहाँको शरीरमा दिमागमा कसरी गलत सोचाइ परेन भन्दाखेरि उहाँको पुरा आत्मा भनेको 100% परमेश्वरको थियो। हालेलुया। अनि शरीर भनेको कसको थियो? मानिसको थियो 100%। अब यो कन्डिसनमा तपाईँले मैले हेऱ्यौँ भने 100% परमेश्वरको आत्माले उहाँको शरीरलाई कन्ट्रोल गरेको थियो। हालेलुया। त्यसै कारणले गर्दाखेरि उहाँले उहाँको दिमागमा कहिले पनि गलत सोचाइ थिएन र उहाँले कहिले पनि जिन्दगीमा पाप गर्नु भएन भनेर परमेश्वरको वचनले भन्छ। हालेलुया। यो कुरा तपाईँले बुझ्नुपर्छ, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरले आफ्नो शरीरलाई आफ्नो आत्माद्वारा कन्ट्रोल गर्नुभएको थियो। तर अब मानिसले यहाँनिर के गरेको छ? मानिसले आत्माले आफ्नो शरीर कन्ट्रोल गरिरहेको छैन, शरीरले यहाँ आत्मालाई कन्ट्रोल गरिरहेको छ। कुरा बुझ्नुभयो कि नै? हामी मानिस मान्छेले आत्माले शरीरलाई कन्ट्रोल गर्न सकिरहेको छैनौँ, तर शरीरले हाम्रो आत्मालाई कन्ट्रोल गरिरहेको छ। त्यही भएर परमेश्वर येशू र मानिसमा यही फरक छ। कुरा बुझ्नुभयो कि नै? उहाँ पनि मानिस हुनुहुन्छ र हामी पनि मानिस भयौँ, तर हाम्रो आत्माले हाम्रो शरीरलाई कन्ट्रोल गरिरहेको छैन, तर परमेश्वरको आत्माले येशूको शरीरलाई पुरै कन्ट्रोल गरिरहेको थियो। र अर्को कुरा तपाईँलाई बताइदिउँ, येशू ख्रीष्ट आदमद्वारा हुनुहुन्न, मानिस चाहिँ आदमद्वारा थियो। कुरा बुझ्नुभयो? येशू ख्रीष्ट आदमद्वारा हुनुहुँदैन, आदमद्वारा हुनुहुँदैन। हामी मानिस चाहिँ आदमद्वारा हौँ, येशू ख्रीष्ट चाहिँ परमेश्वरद्वारा हुनुहुन्छ। हालेलुया। किनभने येशू ख्रीष्ट चाहिँ कुनै एउटा बुवा आमाको त्यो सम्बन्धबाट जन्मनु भएको होइन, उहाँ स्वयं परमेश्वरको पवित्र आत्माद्वारा जन्मनु भएको हो। हालेलुया। त्यसै कारणले गर्दाखेरि आदमको पाप येशू ख्रीष्टमा सर्न पाएन। हालेलुया। आदमको पाप येशू ख्रीष्टमा नसर्नुको एउटा मुख्य कारण भनेको उहाँ पवित्र आत्माद्वारा जन्मनु भएको थियो। तर मानिसहरू सबै पवित्र आत्माद्वारा जन्मेका होइनन्, एउटा आमा बुवाको सम्बन्धबाट जन्मेको कारणले गर्दाखेरि उनीहरू सबैजना चाहिँ आदमको पाप सँगसँगै आए। त्यही भएर मानिस जन्मदेखि नै पापी हुन्छ। हालेलुया। बाइबलले यसरी सिकाउँछ, तपाईँ र मलाई ध्यानसँग सुन्नुहोस्। फेरि येशू पनि एउटा मान्छेद्वारा जन्मनु भयो, उहाँ पापी नहुने, हामी चाहिँ हुने, कस्तो कारण हो यो भनेर भन्दै हुनुहुन्छ होला। तपाईँलाई म त्यही भएर यो कुरा सम्झाउँदैछु कि येशू ख्रीष्ट कसरी पापी हुनु हुँदैन र मानिस कसरी पापी भयो। बुझ्नुभयो? सबैजनाले भन्नुहोस् हालेलुया। ल ठिक छ। किनकि उहाँको शरीरलाई चाहिँ आत्माले कन्ट्रोल गरिरहेको थियो, तर मानिसहरूको शरीरले के गर्छ भन्दाखेरि आत्मालाई कन्ट्रोल गर्छ। प्रभु आत्मालाई कन्ट्रोल गर्छ। त्यही भएर बाइबलले भन्दछ गलाती 5 अध्यायको 17 र 18 पढिहालौँ त एकचोटि। 5 को 17 र 18 म पढ्छु तपाईँहरू सबैको अगाडि है, सबैको अगाडि म पढिदिन्छु, सबैले ध्यानसँग सुन्नु। किनभने पापमय स्वभावको लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा हिँडाइएको हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। हालेलुया। यहाँनिर तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि शरीर भन्नुहोस्, सबैजनाले शरीर भन्नुहोस्, आत्मा भन्नुहोस्। आत्मा र शरीर यो दुईटा अलग अलग चिज हुन्, तर यिनीहरू सँगै छन्। कुरा बुझ्नुभयो कि? यी दुईटा अलग अलग चिज हुन्, तर यिनीहरू सँगै।
शरीर बचाउनको लागि आत्मा पनि जरुरी छ, हुनुपर्छ। शरीरमा आत्मा भएन भने शरीर बाँच्दैन, बाँच्छ? बाँच्दैन, निस्किन्छ भनेपछि भोलि तपाईँलाई गाडिदिन्छन्, त्यसपछि तपाईँलाई जलाइदिन्छन् अथवा कहाँ फालिदिन्छन् त्यो थाहा छैन। तर आत्मा भइसकेपछि तपाईँ बाँच्नुहुन्छ। तर अब शरीर र आत्मा जहिले पनि एकअर्काको दुश्मनी भएर बसिरहेका छन्। यहाँनिर शरीरले एउटा कुरा चाहन्छ, आत्माले अर्को कुरा चाहन्छ, आत्माले अर्को कुरा चाहन्छ, शरीरले अर्को कुरा चाहन्छ। त्यही भएर परमेश्वरको वचन भन्छ यी दुईटा जहिले पनि एक अर्काको विरुद्धमा लडिरहेका हुन्छन्। त्यही भएर तपाईँ एक्लै हुनुहुन्छ, तर तपाईँको भित्र आत्मा र शरीर लडिरहेको छ। भन्नुहोस्, मेरो आत्मा र शरीर लडिरहेको छ। शरीरको विरुद्धमा आत्मा लडिरहेको छ, आत्माको विरुद्धमा शरीर रहेको छ। एक आपसमा लडाइँ चलिरहेको छ। यो कुरा तपाईँले बुझ्नुपर्छ। अब शरीरले कसरी लडेको छ भन्ने कुरा म तपाईँलाई बताउँछु, ध्यानसँग सुन्नुहोस्। शरीर कसरी लड्छ तपाईँसँग, सुन्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? शरीर कसरी लड्छ भन्दाखेरि, ओहो आज त दिन मासु भात खान पाइएन, मासु भात खान पाए त मजा आउँथ्यो। शरीरलाई मिठो मिठो खानेकुरा चाहिन्छ, चाहिन्छ कि नै? शरीरको एकदम राम्रो पार्ट हो है यो। यो लडाइँ त शरीरले गर्नै पर्छ, पर्छ कि पर्दैन? शरीरले यो लडाइँ तपाईँसँग गर्छ भने धेरै राम्रो, किनकि शरीरलाई चाहिने कुरा यही हो। तपाईँलाई मासु भात मनपर्छ कि पर्दैन? ल भन्नुहोस्, पर्छ कि नै? कसैलाई फेरि पनिरको तरकारी र भात मनपर्छ कि नै? किनभने शाकाहारी पनि यहाँ हुनुहुन्छ। हामी मांसाहारीको मात्रै कुरा गर्दैनौँ, हामी शाकाहारीको पनि कुरा गर्छौँ। शाकाहारीहरूमा पनि सब्जी पनि धेरै प्रकारको परिकार परिकार खाना पाएपछि शरीरलाई एकदमै आनन्द आउँछ, हो कि होइन? हाम्रो शेरबहादुर अङ्कल, हो कि नै? दाल भात भन्दा त पनिर र भात मिठो हुन्छ नि, होइन? हाम्रो अङ्कल पनि त्यही हुनुहुन्छ। ओके, यो चाहिँ एउटा राम्रो पार्ट हो शरीरको बारेमा मैले तपाईँलाई भने। र अर्को कुरा, शरीरले के खोज्छ? घुम्न जाने। भन्नुहोस् सबैजनाले, घुम्न जाने भन्नुहोस् त। यो पालि कहाँ जाने घुम्न? ल भन्नुहोस्, टुर जाने भन्ने विचार छ भने भन्नुहोस्, टुर जाउँ। कहाँ जाने योपालि? अस्ति हामी के भन्छ कहाँ गएको थियौँ रे? टिकापुर गएको थियौँ। अब योपालि कहाँ जाने? सिक्किम जाने। घुम्न जाने भनेपछि शरीर यति खुसी हुन्छ, यति खुसी हुन्छ, तपाईँले सीमा नगर्नुहोस्। कोही कोही त फेरि घुम्न जाने भनेपछि अलिकति मन पनि नपराउनु हुँदो रहेछ, तर 99% मान्छेहरू घुम्नको लागि आफ्नो ज्यानै फाल्छन्। हेर्नुहोस्, हो कि होइन? घुम्न जाने भनेपछि ज्यानै फाल्छन्, नयाँ नयाँ कपडा लगाउने भनेपछि ज्यानै फाल्छन्। यो चाहिँ शरीरले चाहेको कुरा हो। यो पनि त्यति खासै नराम्रो त म भन्दिनँ है, यसले पनि ठिकै छ, शरीरलाई चाहिएको कुरा हो। कहिलेकाहीँ घुम्नै पर्छ, नयाँ नयाँ कपडाहरू पनि लगाउनै पर्छ। यसलाई म नराम्रो, यो शरीरले चाहेको यो गलत हो भनेर, तर धेरै नै तपाईँले चाहनुभयो भने चाहिँ यसले पनि तपाईँलाई एउटा ठुलो बेफाइदा गर्छ। अर्को कुरा, शरीरले फिल्म हेर्न, सिनेमा हेर्न हलमा जाने चाहना बोध हुन्छ। आज कतिजना हुनुहुन्छ यहाँ सिनेमा हलमा हेर्न जाने? कोही हुनुहुन्छ यहाँ फिल्म हेर्न जाने? आज एउटा फिल्म लाग्यो आमा भन्ने, अर्को चाहिँ फेरि बुवा भन्ने लाग्ला, अर्को चाहिँ छोरी भन्ने लाग्ला, अर्को फेरि ज्वाइँ भन्ने लाग्ला। ए ज्वाइँ पनि यहीँ हुनुहुन्छ फेरि, होइन? दिनै पछि नयाँ नयाँ फिल्म फेरि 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 फेरि। अब तपाईँ फिल्मको त्यो के बनिसक्नुभयो? एडिक्ट भइसक्नुभयो। अब तपाईँलाई फिल्मले नियन्त्रण गरिरहेको हुन्छ। तपाईँको शरीरलाई केले नियन्त्रण गरिरहेको हुन्छ? फिल्मले नियन्त्रण गरिरहेको हुन्छ। सबैजनाले हालेलुया भन्नुहोस् त। यो चाहिँ एक प्रकारको शरीरको गलत चाहना हो। मैले जिन्दगीमा फिल्म हेर्दै नहेर्नु चाहिँ भनेको छैन। 5-6 वर्षमा 10 वर्षमा एकचोटि हेर्दा केही फरक परेन। तपाईँले फिल्म हलभित्र गइहाल्नु भयो भने त तपाईँ जस्तो खत्तम, अब तपाईँ विश्वासी भएर फिल्म हलभित्र जाने भन्ने हुन्छ। कहिलेकाहीँ कति धेरै मान्छेहरूले गाली गर्छन्, हो हामी त फिल्म हलभित्र पस्नै हुन्न भन्छ। राम्रो फिल्म लागेको छ भने त राम्रो फिल्म हेर्दा त के भयो र, हेर्न मिल्यो। तर अब राम्रो छ भन्दैमा फेरि चेन्ज हुँदैछ, चेन्ज हुँदैछ, गएको छ, गएको छ, गएको छ, गएको छ, तपाईँको ह्याबिट बर्बाद हुन्छ। तपाईँलाई त्यही फिल्मले के गरेको हुन्छ? कन्ट्रोल गरिरहेको हुन्छ, नचाहिरहेको तपाईँको परमेश्वरको वचनभन्दा बाहिरीको कुराहरू तपाईँको दिमागमा घुसेको कारणले गर्दाखेरि तपाईँ अब परमेश्वरको वचनभन्दा बाहिरी कुराहरूमा धेरै तपाईँको इन्ट्रेस्ट बढ्छ, जसको कारणले गर्दाखेरि तपाईँ परमेश्वरबाट टाढा हुनुहुन्छ। त्यही भएर तपाईँलाई यो शरीरले चाहेको कुरालाई तपाईँले कन्ट्रोल गर्नुपर्छ। अर्को कुरा शरीरले के चाहन्छ भन्दाखेरि बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउन पनि चाहन्छ शरीर। चाहन्छ कि चाहँदैन भन्नुहोस्? मैले बार बार भनिरहेको छु कि यो कुरा जो बोयफ्रेन्ड र गर्लफ्रेन्ड बनाउने, यसले गर्दाखेरि हाम्रो जीवनमा धेरै हानि गर्छ, हाम्रो जीवनलाई अशुद्धता बनाउँछ, यसले हाम्रो पुरा इज्जतलाई पनि के गरिदिन्छ, डाउन गरिदिन्छ, जसको कारणले गर्दाखेरि यो चाहिँ शरीरले चाहेको सबैभन्दा नराम्रो पार्ट हो। यसलाई तपाईँ र मैले यो चाहन्छ शरीरले, यो लड्छ, तपाईँसँग लड्छ, यसलाई चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ के भन्दाखेरि लागु पदार्थ पनि खानलाई एकदमै शरीरले चाहेको छ। चुरोट, गाँजा, भाङ, धतुर, रक्सी, व्हिस्की, बियर, यी सबै कुरा शरीरले चाहन्छ। खाना पाए त राम्रो हुन्थ्यो, ओहो भनेर एकदम चाह गर्ने हो। तपाईँले एकचोटि खानुभयो भने अर्कोचोटि खानुपर्छ, अर्कोचोटि खानुभयो भने अर्कोचोटि खानुपर्छ। गर्दा गर्दै तपाईँ नसामा लत पर्नुहुन्छ, यसले तपाईँको शरीरलाई ड्यामेज गर्छ, बिमार बनाउँछ, खत्तम पार्छ। यो चाहिँ शरीरको चाहना हो, लडिरहेको छ। र अर्को कुरा चाहिँ शरीरले के गर्छ भने अर्काको श्रीमती, केटाहरूले अर्काको श्रीमती बहुत राम्रो देख्छ र केटीहरूले पनि अर्काको श्रीमान बहुत राम्रो देख्छ। घरमा श्रीमान हुँदा हुँदै अर्को केटालाई धेरै मन पराइरहेको हुन्छ। श्रीमानहरूले पनि घरमा श्रीमती यदि राम्री हुन्छन्, श्रीमानले पनि अर्का त्यस्तो नराम्री खत्तम केटीलाई पनि गरिरहेको हुन्छ। अनि श्रीमतीहरूको बानी पनि त्यस्तै हुन्छ। फेरि के हुँदैन कि मैले गलत भने? श्रीमतीहरूको बानी पनि के हुन्छ भन्दाखेरि आफ्नो घरमा यदि राम्रो ह्यान्डसम एकदमै हेर्दाखेरि पनि हिरो जस्तो श्रीमान छ, तैपनि श्रीमतीहरू खत्तम केटा पायो भने पनि आहा यो जस्तो राम्रो कोही पनि छैन भने आउँछ। ल हेर्नुहोस्, यो भनेको चाहिँ के हो भन्दाखेरि शरीरको इच्छा हो, शरीरको चाहना हो। यदि तपाईँ यसमा फस्नुभयो भने जिन्दगी बर्बाद भयो। सबैजना मसँग भन्नुहोस् आमेन। यदि तपाईँ यसमा फस्नुभयो भने जिन्दगी के भयो? बर्बाद भयो, खत्तम भयो। अब सम्झिनुहोस्, खत्तमै भयो है। अर्को कुरा फेरि मैले एउटा पोइन्ट पनि लगाएको छु, राति राति डुल्ने, फेरि घरमा नबस्ने पनि हुन्छ है। मोज मस्ती गर्ने केटाहरू पनि हुन्छन्, केटीहरू पनि हुन्छन्, श्रीमान पनि हुन्छन्, श्रीमती पनि हुन्छन्। रात पर्ने बित्तिकै फ्याट्टै घरबाट बाहिर निक्लिहाल्ने, घर बस्दै नबस्ने। रातमा घरमा बस्ने मान्छे राति त घर बसिरहेको हुन्छन् नि, तर मान्छे रात पर्ने बित्तिकै बाहिर निस्किहाल्छ। ल हेर्नुहोस्, यो शरीरको चाहना हो, मोज मस्ती गर्ने, यो गर्ने, यसले पनि तपाईँलाई के गर्छ? बर्बाद गर्छ। यो चाहिँ शरीरको चाहना तपाईँलाई बताउँदैछु है, याद गर्नुहोस्। अनि अर्को चाहिँ मभन्दा राम्रो, मभन्दा ठुलो मान्छे कोही पनि छैन भन्ने यो पनि शरीरको चाहना हो। यसलाई पनि तपाईँले कन्ट्रोल गर्नुपर्छ। अरूको प्रगति देख्नै नसक्ने यो पनि शरीरको चाहना हो। रिस गर्ने, दुश्मनी राख्ने इत्यादि सबै कुरा शरीरले चाहन्छ। हेर्नुहोस्, यो शरीर तपाईँसँग यसरी लडिरहन्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, ए शरीर तँलाई चाहेको कुरा पुरा गर भनेर शरीरले तपाईँलाई अर्डर गरिरहेको हुन्छ। अनि यतातिर आत्मा सुनेर बसिरहेको हुन्छ। आत्मा के गरिस्, ए के गरिस् भन्छ आत्माले। अब आत्माको लडाइँ चाहिँ शरीरसँग बहुत डेन्जर तरिकाले हुन्छ। आत्माले भन्छ सृष्टिकर्तालाई चिन, आफ्नो सृष्टिकर्तालाई चिन। हालेलुया। आफ्नो सृष्टिकर्तालाई चिन भनेर पुरा आफ्नो शरीरलाई भनिरहेको हुन्छ। शरीरले मानिरहेको हुँदैन, शरीरलाई भनिरहेको हुन्छ, ऊ एकदमै दुखित भइरहेको हुन्छ। अनि लागु पदार्थहरू नखाए बाबा त आफै मर्छस् क्या, आफै मर्छस् भनिरहेको हुन्छ किन शरीरलाई? आत्माले यसरी भनिरहेको हुन्छ। अनि त्यसपछि के भन्छ, गर्लफ्रेन्ड नबना, बोयफ्रेन्ड नबना, तेरो इज्जत डाउन हुन्छ, घरमा पनि इज्जत डाउन, समाजमा पनि इज्जत डाउन, हो कि होइन? यो हुन्छ, यो चाहिँ आत्माले भनिरहेको हुन्छ। अनि अर्काको श्रीमानलाई, अर्काको श्रीमतीलाई राम्रो नमान, डिभोर्स हुन्छ। के हुन्छ? मानेपछि हुन्छ कि डिभोर्स? भन्नुहोस्, माने हुन्छ कि हुँदैन? हुन्छ। अर्काको घरमा श्रीमान हुँदा हुँदै अर्काको श्रीमानलाई हेरेपछि डिभोर्स हुन्छ कि नै? श्रीमती हुँदा हुँदै अर्काको श्रीमतीलाई हेरेपछि डिभोर्स हुन्छ कि नै? त्यही सम्झाइरहेको हुन्छ एउले आत्माले, ए बाबा नगर भनेर सम्झाइरहेको हुन्छ। तर के गर्ने, शरीरको इच्छा तैँले भनिराख म सुनिरहन्छु, म गरिराख्छु, तैँले भनिराख म सुनिरहन्छु, गरिरहन्छु। यस्तो पारा भयो भने डिभोर्स त हुन्छ नै, जिन्दगी बर्बाद हुन्छ, इज्जत डाउन हुन्छ, सबै कुरा खत्तम हुन्छ। यो चाहिँ के गर्छ भन्दाखेरि शरीरले, आत्माले शरीरलाई भनिरहेको हुन्छ। यो कुरा यदि तपाईँले सुन्नुभयो भने, तपाईँ सुध्रिनु भयो भने तपाईँको लाइफ परमेश्वरको अगाडि एकदम पवित्र हुन्छ। हालेलुया। हामी के चाहन्छौँ भने हाम्रो शरीर, हाम्रो आत्मा परमेश्वरमा समर्पण गर्ने। हालेलुया। हामी शरीरका कुराहरूलाई के गर्ने, कन्ट्रोल गर्ने, आत्माद्वारा चल्ने हामी उहाँका छोराछोरी हुनुपर्छ। त्यही भएर यो कुरा हुन्छ। त्यही भएर तपाईँलाई म भन्न चाहन्छु, रिस, क्रोध, लडाइँ, दुश्मनी, यी कुराहरू चाहिँ सबै शरीरले चाहेको हुन्छ, तर आत्माले यी सबैलाई बन्द गर, बन्द गर, बन्द गर भनिरहेको हुन्छ। यो कुरा तपाईँले मैले बुझ्नुपर्ने हुन्छ। हालेलुया। यहाँनिर अर्को कुरा मैले के पत्ता लगाएँ भने शरीरले आफ्नो अभिलाषा पुरा गर्दाखेरि आफू त मर्छ मर्छ, आत्मालाई पनि मार्छ। आफू त मर्छ मर्छ, शरीरलाई तपाईँले मैले जब इच्छा पुरा गर्न दिन्छौँ नि, जे मन लाग्यो त्यो गर्न दिन्छौँ, जस्तो चाहे हामी त्यस्तो गर्न मन लाग्छ भने यदि गर्नुहुन्छ भने तपाईँ शरीर त तपाईँको मर्छ मर्छ, शरीर त तपाईँको मर्छ मर्छ, तर यसले आत्मालाई पनि मार्छ। मार्छ कि मार्दैन? यसले आत्मालाई पनि मार्छ। र अर्को मैले के कुरा पाएँ भने आत्माले चाहिँ आफ्नो इच्छा पुरा गर्दाखेरि शरीरलाई समेत बचाउँछ। हालेलुया। आत्माले जब आफ्नो पुरा इच्छा गर्छ त्यसले शरीरलाई समेत बचाउँछ। आज तपाईँले यो कुरा बुझ्नुपर्छ। अब तपाईँले आत्मालाई पनि शरीरलाई पनि बचाउने कि आफ्नो शरीरलाई अभिलाषा पुरा गरेर सबै कुरा गर्न दिने अनि आत्मालाई पनि मार्ने, यो कुरा तपाईँ आफैले चुज गर्नुपर्ने कुरा तपाईँको हातमा छ, जबरजस्तीको कुरा छैन। यो परमेश्वरको वचनले बचाएको कुरा छ, तपाईँले यो बुझ्नुपर्छ। त्यसैले हामीले गलाती 5 अध्यायको 16 पदलाई पढ्यौँ भने अब तपाईँले के गर्नुपर्छ भन्ने कुरा यहाँ बताइएको छ। 16 पद, अघि हामी 17 18 पढेको थियौँ, म अब माथि पढ्छु। 16 पदमा के लेखेको छ भन्दाखेरि, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर। हालेलुया। यो संसारमा रहन्जेल तपाईँलाई परमेश्वरले यो आत्मा शरीरसँग रहिरहन दिउन्जेल वचनले के भन्छ भन्दाखेरि पवित्र आत्माद्वारा हिँड। हालेलुया। सबैजनाले भन्नुहोस् त मसँग हालेलुया। आत्मा कति प्रकारको हुन्छ? आत्मा कतिवटा हुन्छन्? दुईटा हुन्छन्, चारवटा हुन्छन्, पाँचवटा, छवटा, कतिजना आत्मा हुन्छ? कति प्रकारका हुन्छन्? दुई। एउटा पवित्र आत्मा, अर्को दुष्ट आत्मा। यहाँनिर के भनेछ? तर म भन्दछु दुष्ट आत्माद्वारा हिँड। हो, के लेखेछ? म त आँखा तिर्मिराई हुँ। ए सरी, दुष्ट आत्मा त लेखेको छैन है। पवित्र आत्माद्वारा के गर? सबैले भन्नुहोस्, पवित्र आत्माद्वारा हिँड भन्नुहोस् त। यो चुज गर्नुपर्छ अब तपाईँले, दुष्ट आत्माद्वारा हिँड्ने कि पवित्र आत्माद्वारा हिँड्ने? दुष्ट आत्माद्वारा डराएका मान्छेहरूले आफ्नो शरीरको अभिलाषा पुरा गर्छन्, तर पवित्र आत्माबाट डराएका मान्छेहरूले परमेश्वरको इच्छा पुरा गर्छन्। हालेलुया। यो कुरा तपाईँले एकदम बुझ्नुहोस्। दुष्ट आत्माद्वारा हिँडेका, त्यो दुष्ट आत्मा यस्तो वाला दुष्ट आत्मा मात्रै होइन, यसलाई दुष्ट आत्मा भनिँदैन। दुष्ट आत्मा को भनिन्छ भन्दाखेरि शरीरको अभिलाषा पुरा गर्ने व्यक्तिलाई दुष्ट आत्मा भनिन्छ। हालेलुया। शरीरको अभिलाषा जब तपाईँले पुरा गर्नुहुन्छ नि, जो गलत शरीरको अभिलाषा हुन्छ त्यसलाई पुरा गर्नुभयो भने तपाईँ पनि दुष्ट आत्माद्वारा हिँड्नु भएको छ। यो कुरा 100% ग्यारेन्टी छ। वचनले भन्छ तपाईँले पवित्र आत्मालाई पाखा लगाइदिनु भएको छ। बाबु तिमी साइड लगा, म आफ्नो दुष्ट आत्माद्वारा हिँड्छु, म त्यो चल्छु भनिरहेको हो कि होइन? त्यसै कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले चुज गर्ने हो दुष्ट आत्माद्वारा तपाईँ हिँड्ने हो कि पवित्र आत्माद्वारा हिँड। वचनले के भन्छ तपाईँ र मलाई येशूमा विश्वास गरेको मान्छेलाई के भन्छ? पवित्र आत्माद्वारा हिँड। फेरि भन्नुहोस् तपाईँहरू सबैजनाले, पवित्र आत्माद्वारा हिँड भन्नुहोस्।
म पवित्र आत्माद्वारा हिँड्छु। ठिक छ, भन्न त भन्नुभयो, तर कतिको हिँड्नुहुन्छ त्यो त अब तपाईँको अगाडिको कुरा भर पर्छ। म चाहन्छु सबैजना तपाईँहरू पवित्र आत्माद्वारा हिँड्नुहोस्, किनभने यो पवित्र आत्मा परमेश्वरले तपाईँलाई दिनुभएको छ। आमेन। यूहन्ना 14 अध्यायको 26 पदमा पढाउँदा यहाँनिर के लेखेको छ? यूहन्ना 14 अध्यायको 26 पद यहाँ म तपाईँहरूको अगाडि पढ्छु। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। हालेलुया। परमेश्वर येशू ख्रीष्ट जब चेलाहरूबाट छुट्दै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, म तिमीहरूको साथमा अब रहेन, अब रहन्न, अब म जानुपर्छ, तर एउटा कुरा याद राख, तिमीहरूको लागि तिमीहरूलाई गाइड गर्ने, तिमीहरूलाई सिकाउने, तिमीहरूले के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्ने सल्लाहकार जो पवित्र आत्मा हो, त्यो मेरो पिताले मेरो नाउँमा तिमीहरूलाई दिनुहुनेछ। हालेलुया। अब यो पवित्र आत्मा हो। अब तपाईँको हृदयमा पवित्र आत्मा हुनुहुन्छ। जब तपाईँले येशूलाई विश्वास गर्नुभयो त्यतिखेर नै तपाईँको जीवनमा पवित्र आत्मा हुनुहुन्छ, आउनुभयो। हालेलुया। अब भन्नु होला फेरि मसँग पवित्र आत्मा हुनुहुन्न, यो कुरा नबुझ्नु, यो कुरा तपाईँले बुझ्दै हुनुहुन्छ या हुनुहुँदैन। तपाईँले येशूलाई विश्वास गर्ने बित्तिकै तपाईँले आफ्नो मुखले मेरो येशू मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार गर्ने बित्तिकै त्यो स्वीकार पवित्र आत्माद्वारा तपाईँले गर्नुभएको। हालेलुया। बिना पवित्र आत्मा तपाईँले स्वीकार गर्न सक्नु हुँदैन, हुन्छ? त्यही भएर तपाईँको हृदयमा पवित्र आत्मा छ, पवित्र आत्मालाई दुखी नतुलाउनुहोस् र उहाँको आत्माद्वारा हिँड्नुहोस्। हालेलुया। सबै कुरा उहाँले सिकाउनु हुनेछ। येशूको हरेक वचनलाई उहाँले याद दिलाइदिनु हुनेछ। तपाईँ गलत गर्दै हुनुहुन्छ भने, तपाईँ गर्न लाग्नु भएको छ भने, यदि पवित्र आत्माद्वारा तपाईँ हिँड्नुहुन्छ भने उहाँको आवाज सुन्नुहुन्छ तपाईँले। हालेलुया। सुन्नुहुन्छ, ए यो गलत हो भनेर सुन्नुहुन्छ। अनि उहाँलाई धन्यवाद प्रभु, तपाईँको आत्माले मलाई डोरायो। तर सुन्नु हुँदैन भने ए गर्नुभयो तपाईँ त दुष्ट आत्माद्वारा चल्नुभएको छ। किनभने पवित्र आत्माले त तपाईँलाई भनेको कुरै तपाईँले मान्नु भएन। मान्नुभयो त? मान्नु भएन, चल्नुभयो तपाईँ दुष्ट आत्माद्वारा। त्यही भएर भन्नुहोस् फेरि, ओहो मलाई कस्तो हो यार, मसँग दुष्ट आत्मा छ र भन्नु होला। फेरि दुष्ट आत्मा भएको त्यो तपाईँको त्यो ह्याबिट तपाईँले देखाउनु भयो क्या, हो कि होइन? ह्याबिटद्वारा तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ कि दुष्ट आत्मा हुनुहुन्छ? अघि मैले भने नि त कराउने चिल्लाउने एक प्रकारको यो पनि दुष्ट आत्मा हो, कराउँछ चिल्लाउँछ पस्छ, तर त्योभन्दा पनि अझ डेन्जर दुष्ट आत्मा भनेको त नकराउने हुन्छ। कुरा बुझ्नुभयो कि? तपाईँले जसरी कसैलाई दुष्ट आत्मा लागे पनि चिल्लाउने कराउने देख्नुहुन्छ नि, त्योभन्दा खतरा दुष्ट आत्मा भनेको नकराउने दुष्ट आत्मा हो। अब बुझ्दै हुनुहुन्छ तपाईँले? नकराउने, एकदम शान्त भएर चुपचाप उसको जीवनमा कार्य गरिरहेको हुन्छ, त्यो हो दुष्ट आत्मा। यदि त्यसलाई तपाईँले चिन्नु भएन भने तपाईँको जीवनमा धेरै ठुलो सङ्कष्ट आउनेछ र त्यो सङ्कष्टले जीवनलाई ड्यामेज गरिदिनेछ। तर त्यसलाई सुधार्नको निम्ति त्यही भएर येशूले भन्नुभयो पवित्र आत्माद्वारा हिँड। हालेलुया। पवित्र आत्माद्वारा हिँड। तिमीहरूले त्यो पापमय लालसा तपाईँको त्यो शरीरमा पुरा नगर, पवित्र आत्माद्वारा हिँड। हालेलुया। यदि तिमी पवित्र आत्माद्वारा हिँड्यौ भने पक्का पनि तिम्रो जीवनमा परमेश्वरको आशिष रहन्छ, तिम्रो शरीरलाई फाइदा हुन्छ, आत्मालाई पनि फाइदा हुन्छ, सबैतिर फाइदै फाइदा हुन्छ यदि तपाईँ पवित्र आत्माबाट चल्नुभयो भने। तर तपाईँ दुष्ट आत्माबाट चल्नुभयो भने शरीरलाई पनि फाइदा हुँदैन अनि आत्मालाई पनि फाइदा हुँदैन। तपाईँको पुराको पुरा जुन यो जीवन छ नि त्यसमा पनि तपाईँलाई फाइदा हुँदैन। यो कुरा तपाईँले बुझाउनुपर्छ, किनभने पवित्र आत्मा जो येशूको नाममा परमेश्वरले तपाईँलाई दिनुभएको छ, उहाँले तपाईँलाई चलाउनुहुन्छ यदि उहाँबाट तपाईँ चल्नु भएको छ भने। हालेलुया। अब दुष्ट आत्माले शरीरको इच्छा र अभिलाषालाई के गर्छ? पुरा गर्छ, गर्दै जान्छ। अनि शरीरलाई समस्तले के गर्छ? नोक्सान गर्छ। शरीरलाई समेतले खतम पार्छ, बर्बाद पार्छ। त्यसैले यसबाट बच्नको लागि प्रभुसँग एउटा के छ? उपाय छ। त्यो अरू कसैसँग पनि छैन। त्यो उपाय हो, सबैभन्दा पहिला तपाईँले मैले हामीले परमेश्वरको वचन पढेका थियौँ। त्यो वचन के हो भने हामी सबै पापको लेखी मर्नुपर्छ। हालेलुया। हामी सबै के को लागि मर्नुपर्छ रे? पापको लेखी मर्नुपर्छ भनेको पाप कुराहरू गर्नदेखि अब हामी रोकिनुपर्छ भनेको चाहिँ अब मर्नुपर्छ। तपाईँले जुन शरीरको अभिलाषा तपाईँ गर्न जाँदै हुनुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यो त कसैलाई पनि थाहा छैन। तर मैले तपाईँलाई भनेको के कुरा भन्दा तपाईँलाई थाहा छ नि त। तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ कि नै भन्नुहोस् त? थाहा छ नि। मैले गर्दैछु भने त मलाई थाहा छ, जसले गर्दैछ त्यसलाई थाहा छ। अनि अर्को कुरा कसलाई थाहा छ? परमेश्वरलाई। यो कुरा त मैले बार बार तपाईँहरूलाई भन्दै आइरहेको छु, आज मात्रै होइन, मैले जतिखेर पनि वचन बाँड्छु यो कुरा तपाईँलाई भन्दैछु। तपाईँ पाप गर्दै हुनुहुन्छ भने, लुकी लुकी पाप गर्दै हुनुहुन्छ भने, कुनामा बसेर पाप गर्दै हुनुहुन्छ भने त्यो कसलाई थाहा छ? मलाई? परमेश्वरलाई थाहा छ, तपाईँलाई थाहा छ। यदि तपाईँले त्यो गर्दै हुनुहुन्छ भने तपाईँ शरीरको इच्छामा चल्दै हुनुहुन्छ, तपाईँ दुष्ट आत्माद्वारा चल्दै हुनुहुन्छ। तर पवित्र आत्माद्वारा चलेको व्यक्ति प्रकाशमा आउँछ। हालेलुया। दुष्ट आत्माबाट चलेको व्यक्ति लुक्न थाल्छ, तर प्रकाशमा पवित्र आत्मा चलेको व्यक्ति सबैको सामु आउँछ। हालेलुया। किनभने उसमा डर हुँदैन, उसमा के हुँदैन, लाज हुँदैन, उसँग इज्जत हुन्छ, उसले चाहिँ परमेश्वरको आदर गरेको हुन्छ। त्यसै कारणले गर्दाखेरि उज्यालोमा आउन चाहन्छ। तर दुष्ट आत्मा जहिले पनि के गर्छ? अँध्यारोमा जान चाहन्छ। हालेलुया। हो कि होइन भन्नुहोस्? दुष्ट आत्मा जहिले पनि अँध्यारोमा उसले ठाउँ खोजिरहेको हुन्छ, तर पवित्र आत्माले जहिले पनि त्यो अँध्यारोमा प्रकाश दिनुहुन्छ र त्यहाँ ज्योति ल्याउन चाहनुहुन्छ। हालेलुया। त्यही भएर हामी पापको लेखी मर्नुपर्छ भनेको चाहिँ येशू ख्रीष्टले सबै हाम्रा पापहरू क्रुसमा के गरिदिनु भयो? टाँगिदिनु भयो। अब त्यो पाप त तपाईँको मेरो मसँग छैन। हामीले यो पापहरू त सबै कसलाई दियौँ? कसलाई दियौँ? येशूलाई दियौँ। अब येशूलाई दिइसकेपछि त हामी त अब पखालियौँ, पवित्र भयौँ, चोखो भयौँ। अब चोखो भएको व्यक्ति त अब प्रकाशमा आयो, उज्यालोमा आयो। अब उज्यालोमा आएको व्यक्ति अब कसैसँग डराउँछ? म कसैसँग डराउँदैन। हालेलुया। येशूसँग डराउँछु, केवल येशूसँग, परमेश्वरसँग। जब म गलत काम गर्दै हुन्छु त्यतिखेर डराउँछु, जब म पवित्र आत्माको विरुद्धमा हुन्छु त्यतिखेर डराउँछु, तर म सही काम गर्दैछु भने म डराउने छैन। हालेलुया। किनभने म पवित्र आत्माद्वारा चलाइएको व्यक्ति हुँ भनेर तपाईँले यसरी भन्न सक्नुपर्छ। त्यही भएर उहाँले खाएको चोटहरूबाट तपाईँ र म निको भएका छौँ। मतलब पवित्र आत्मा तपाईँले मैले पाएका छौँ, क्षमा पाएका छौँ, शरीरमा चङ्गाई पाएका छौँ, आत्मामा पनि चङ्गाई पाएका छौँ। हालेलुया। शरीरको चङ्गाई त छ, तर आत्माको चङ्गाई पनि तपाईँले पाउनु भएको छ। अब शरीरले हाम्रो आत्मालाई नियन्त्रण गर्ने होइन, तर अब हामी आत्मालाई अब नियन्त्रण शरीरलाई गर्न दिने हो। हालेलुया। येशू ख्रीष्टले पनि कहिले पनि शरीरलाई आत्मालाई नियन्त्रण गर्न दिनु भएन। उहाँले केवल एउटा मात्रै उहाँको फर्मुला के थियो भन्दाखेरि उहाँ शरीरद्वारा चल्नुहुन्थेन, उहाँ आत्माद्वारा चल्नुहुन्थ्यो। हालेलुया। उहाँ मानिस भएर पनि उहाँलाई खाना भोग लाग्न सबै कुरा हुन्थ्यो, तर जुन दुष्ट आत्माद्वारा चलाइएका कुराहरू थियो नि उहाँको शरीरमा कहिले पनि प्रवेश गरेन। हालेलुया। किनकि उहाँ शरीरद्वारा होइन, आत्माद्वारा हिँड्नुहुन्थ्यो, त्यो पनि पुराको पुरा परमेश्वरको पवित्र आत्माद्वारा। त्यो आत्माद्वारा उहाँ हिँड्नुहुन्थ्यो। जहिले पनि उहाँ आत्माद्वारा चलाइनुहुन्थ्यो। उहाँ कहिले पनि शरीरद्वारा चलाइनु भएन, उहाँ आत्माद्वारा चलाइनु। त्यही भएर उहाँले हामीलाई सिकाउनु भएको छ, ए छोराछोरी हो, आत्माद्वारा चल्न सिक, पापमय स्वभावका लालसाहरू तिमीले आफ्नो शरीरमा पुरा नगर। हालेलुया। त्यही भएर हामी आत्मामा चङ्गाई पाएका व्यक्तिहरू आत्माद्वारा हिँड्छौँ। अब शरीरले हाम्रो आत्मालाई कन्ट्रोल गर्ने होइन, तर अब हामी हाम्रो आत्माले चाहिँ शरीरलाई कन्ट्रोल गर्नुपर्छ। आमेन भन्नु सबैजनाले, आमेन। पवित्र आत्माद्वारा अब हिँड्ने भएका छौँ हामीहरू। अब पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यदि छैन भने आज मौका छ फेरि। यदि तपाईँले अहिलेसम्म हिँड्न सक्नु भएको छैन पवित्र आत्माद्वारा। मैले पवित्र आत्मालाई चिने, पवित्र आत्मालाई बुझेँ, मैले परमेश्वरको शक्तिलाई बुझेँ, उहाँको प्रकाशलाई बुझेँ, मैले पाप क्षमा पाएँ, चङ्गाई पाएँ, मैले हरेक कुरा गरेँ, तर पनि अझै म दुष्ट आत्माद्वारा चलिरहेको छु, परमेश्वरको आत्माद्वारा हिँड्न सकिरहेको छैन भने परमेश्वरले आज तपाईँलाई मौका दिँदै हुनुहुन्छ। यही हो आजको मौका। तपाईँलाई पश्चाताप गर्नुहोस् र तपाईँमा भएको पवित्र आत्मालाई दुखित नतुलाउनुहोस्, किनकि परमेश्वरले आज तपाईँलाई मौका दिनुभएको छ। यदि तपाईँले यो मौकालाई आज गुमाउनु भयो भने फेरि फेरि नआउन सक्छ। त्यसैले यो समय मौकाको समय हो र पश्चाताप गर्ने समय हो। हालेलुया। आउनुहोस्, हामी सबैजना घुँडा टेकौँ। यतिखेर सबैजनाले घुँडा टेकौँ र परमेश्वरलाई भनौँ, प्रभु, यो पश्चाताप गर्ने बेलामा म तपाईँलाई पश्चाताप गर्ने एउटा मौका दिन्छु। मैले गरेको गल्तीहरू प्रभु मलाई थाहा छ, मैले गरेका सबै पापहरू प्रभु मलाई थाहा छ, मैले गरेका सबै अधर्महरू मलाई थाहा छ, तपाईँलाई थाहा छ। प्रभु आज मलाई माफ गर्नुहोस् भनेर तपाईँले पश्चाताप गर्नुहोस्। आउनुहोस्, हामी सबैजना आँखा बन्द गरौँ यतिखेर र परमेश्वरलाई भनौँ, प्रभु मलाई क्षमा गर्नुहोस्। प्रभु म अब दुष्ट आत्माद्वारा हिँड्ने व्यक्ति होइन, म पवित्र आत्माद्वारा हिँड्न चाहन्छु। तपाईँको आत्माद्वारा डोराइन चाहन्छु, तपाईँको आत्मामा हिँड्न चाहन्छु। म अब शरीरलाई कन्ट्रोल गर्न दिँदिनँ मेरो आत्मालाई, अब आत्माले मेरो शरीरलाई कन्ट्रोल गर्नेछ आजदेखि। हे परमेश्वर मलाई माफ गर्नुहोस्। मेरो जीवनमा मैले गरेका पापहरूलाई, भुलहरूलाई, गल्तीहरूलाई, मैले लुकीछिपी गरेका सबै नराम्रा कुराहरूलाई परमेश्वरमा आज यही नै तपाईँको अगाडि स्वीकार्छु र पश्चाताप गर्छु। हे परमेश्वर तपाईँले सहायता गर्नुहोस्।